नमस्ते। अब हामी सामान खरिद र बिक्री को कारोबार गरिसकेपछि जोसँग हामीले सामान खरिद गरेका छौँ त्यसलाई हामीले नगद भुक्तानी गर्नुपर्दछ र जसलाई हामीले सामान बिक्री गरेका छौँ उसँग हामीले रसिद भाउचर उठाउनु पर्छ, यानि रिसिप्ट भाउचर उठाउनु पर्छ। ल यसलाई कसरी गर्न सकिन्छ भनेर हामी डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ। यतापट्टि हामी छोटकरी सूची भन्ने हामीले देखिरहेका छौँ। यसको मुनितिर हामीले चाहिँ भुक्तानी भाउचर भन्ने अप्सन पनि छ। यहाँ मैले क्लिक गरेँ। यसपछि यहाँ पेमेन्ट भाउचर यानि भुक्तानी भाउचर हो। यसलाई अर्को मेथडबाट हामीले एन्ट्रीमा गएर एकाउन्टमा गएर पेमेन्टमा पनि जान सक्छौँ। यहाँ गइसकेपछि त्यही सेम ड्यासबोर्ड खुल्यो। अब इन्टर गरेँ मैले। अब तपाईँ नगद भुक्तानी गर्दै हुनुहुन्छ भने क्यास चुज गर्नुहोस्। आजको दिनमा इन्टर गरेँ। टाइप सेलेक्ट गर्नुहोस्। टाइपमा लेजर र पार्टी दुईवटा अप्सन छ चाहिँ। अब हामीले नगद भुक्तानी गर्दैछौँ भनेदेखि लेजर चुज गर्ने होइन कि पार्टीलाई चुज गर्नुपर्दछ। र यहाँ इन्टर गरिसकेपछि डिस्क्रिप्सनमा दुईवटा अप्सन आयो, एउटा कस्टमर एउटा भेन्डर। हामीले जोसँग सामान खरिद गरेका छौँ त्यसलाई भुक्तानी दिनुपर्ने भएकोले रामबहादुरसँग हामीले अघि नै गोट पर्चेस गरेको थियौँ, त्यसैले त्यो व्यक्तिलाई सिलेक्ट गरेर उसलाई चाहिँ दिनुपर्ने एमाउन्ट जस्तै 22,500 यहाँ देखाइरहेको छ पार्टी ब्यालेन्स भनेर हामी यहाँ 22,500 टाइप गर्न सक्छौँ। रिमार्क्समा चाहिँ एमाउन्ट पेड टु रामबहादुर भनेर यसरी लेख्न सक्छौँ। र न्यारेसनमा पनि हामीले amount paid to the purchase amount paid to Ram Bahadur by the purchase of good भन्न सक्छौँ। यति गरेर हामी सेभ गरेर यो चाहिँ नम्बर यसरी जेनेरेट हुन्छ। यो नम्बर जेनेरेट नभएसम्म हाम्रो भाउचर मिलेको हुँदैन। यसरी आइसकेपछि यस गर्नुहोस् र यो पेमेन्ट भाउचर भनेर यहाँ डिजाइन देखाएको छ। यसलाई चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार प्रिन्ट गर्न सक्छौँ। यति गरिसकेपछि यसबाट के रिपोर्ट तयार हुन्छ त भन्दाखेरि रिपोर्टमा गएर फाइनेन्सियल रिपोर्टमा गएर पार्टी लेजर हेर्न सक्छौँ। यसलाई मैले लोड गरेँ, टिक लगाएँ, दुईटा आयो भेन्डरलाई सेलेक्ट गरेँ, सो गरेँ। उसलाई हामीले दिनुपर्ने 22,500 थियो र हामीले दिएँ 22,500 नै, यसको निल भयो। यसलाई अझ डिटेल हेर्न सक्छौँ। डिटेल राखेर सो गरौँ। यहाँ हामीले चाहिँ यसमा डिटेलमा के जनाइरहेको, यो दिनमा चाहिँ पर्चेस रामबहादुरसँग 22,500को खरिद गरेका थियौँ र त्यही दिनमा हामीले चाहिँ पेमेन्ट भाउचर उठायौँ र पेमेन्ट चाहिँ 22,500 पे गरेर उसको ब्यालेन्स निल देखियो। यसलाई चाहिँ हामीले यसरी डिटेल चाहिँ हेर्न सक्छौँ। यसलाई एकछिनलाई मिनिमाइज गरौँ र साथै अब हामीले अर्को एउटा पनि भाउचर उठाउँछौँ जसलाई हामी रसिद भाउचर भन्छौँ। रसिद भाउचर भन्नाले रिसिप्ट भाउचर हो। यसलाई अन्य मेथडबाट पनि हामी गर्न सक्छौँ। इन्ट्रीमा गएर एकाउन्टमा गएर रिसिप्ट भाउचर क्लिक गरेँ। त्यसबाट र यही डिजाइनमा आयो र हामीले चाहिँ क्यास, उसले चाहिँ अब कस्टमरले पनि हामीलाई क्यास दियो, यहाँ पनि हामीले चाहिँ पार्टी सेलेक्ट गऱ्यौँ र को कस्टमरले हामीलाई पैसा दिएको छ, किराना पसल हरिले पैसा दिनेछ भने यसरी राखेर कति ब्यालेन्स छ भनेर चाहिँ 25,000 हामीले उसलाई खसी एक 50 केजीको खसी बिक्री गरेको थिएँ। त्यसैले 25,000को चाहिँ उसँग लिनुपर्ने देखिरहेको छ। 25,000 राखेर क्यास रिसिभ फ्रम हरि हालेर सप्लाई गर्न सक्छौँ। By the sales of goat भनेर यसरी हामीले आवश्यक न्यारेसन लेखेर विवरण लेखेर हामी सेभ गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। यसमा यसरी आइसकेको हुन्छ र प्रिन्टलाई यसरी प्रिन्टर चुज गरेर प्रिन्ट गर्न सक्छौँ। यसलाई मैले क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। अब यसले चाहिँ रिपोर्ट के देखायो भनेर हामी यही पार्टीको लेजर ब्यालेन्समा गएर मैले अब फेरि यसलाई लिस्ट आउट गरेँ, यो टिक गरेँ र सो गरेँ भने किराना पसल हरिको पनि यहाँ चाहिँ डिटेल देखायो। यसलाई चाहिँ मैले कुन चाहिँ भनेर यसरी सो गर्न सक्छौँ, यसरी पनि सो गर्न सक्छौँ, रामबहादुरकोलाई पनि सो गर्न सक्छौँ, सो गर्न सक्छौँ। यसरी चाहिँ हामी डिटेल इन्फर्मेसन पाउन सक्छौँ र आवश्यक अनुसार प्रिन्ट गर्न सक्छौँ र आवश्यक अनुसार एक्सेलमा हाल्न सक्छौँ। र हामीलाई आवश्यक अनुसार हामीले समरी रिपोर्टबाट पनि एउटा एउटा लाइनमा पनि यसरी हेर्न सक्छौँ। यसलाई मैले क्लोज गरेँ र यति गरिसकेपछि आज दिनभरको डे बुकहरू बनिसकेको हुन्छ। पर्चेस, पेमेन्ट, रिसिप्ट, सेल्स, यसलाई पनि हामीले प्रिन्ट गर्न सक्छौँ। यस्तै गरी क्यास बुक पनि तयार भइसकेको हुन्छ, क्यास बुक पनि आइसकेको छ। यस्तै गरी अन्य रिपोर्टहरू financial report, trial balance, profit and loss, balance sheet पनि आफ्नो ठाउँमा बनिसकेको हुन्छ। स्टक लेजरहरू पनि, पार्ट लेजरहरू यिनीहरू आफ्नो ठाउँमा बनिसकेको हुन्छ।